다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस् के छ यो। यो मास्क हो भन्ने कुरा त थाहा छ हामीलाई, हो मास्क हो भन्ने कुरा त थाहा छ। अनि मास्क पनि यहाँबाट यी हावाहरू फिल्टर भएर जाने टाइपको मास्क देखाएको छ, हो। के छ यो अगाडिपट्टि राखेको यो भागको मतलब के हो? हावाहरूलाई फिल्टर गरेर जाने मास्क भनिएको हो। अब यहाँ भनेको छ यो के हो रे भनेर त हेर्नुहोस् है, आन्जन्दे इम्निदा, आन्जन्दे, आन्जन्दे भनेको सुरक्षित पेटी हो भनेर भनेको छ। अनि फाङ्यल बोक इम्निदा, फाङ्यल बोक भनेको तातो प्रतिरोधी कपडा हो, हिट रेसिस्ट कपडा भन्छ त्यसलाई हो। अनि फाङदोक मासुको भनेको विषादीहरू प्रयोग गर्दाखेरि, विषादीहरू चलाउँदाखेरि लगाउने मास्क। अनि अर्को फाङजिन मासुको भनेको छ धुलोहरू भएको ठाउँमा धुलोलाई रेसिस्ट गर्नको लागि, रोक्नको लागि लगाउने मास्क भनेको छ। अब यो चाहिँ हो के त? अब हामीले पुरानो किताब अनुसार चाहिँ यसलाई फाङदोक मासुको भनेको थियो। पुरानो किताबले यो मास्कलाई के भनेको थियो? फाङदोक मासुको भनेको थियो। अहिले चाहिँ फाङदोक मासुको यस्तो छ त? छैन नि, अगाडिपट्टि सुँड परेको यस्तो निस्केको मास्क छ होइन। अनि यो मास्कलाई चाहिँ अहिले के भनेको छ फेरि? इल्बान मासुको अर्थात् फाङजिन मासुको धुलो प्रतिरोधी मास्क भनेको छ। यो चाहिँ त्यसमा यो भाग चाहिँ देखिएको हुँदैन, यो भाग चाहिँ देखिएको हुँदैन, यहाँनिर चुच्चो परेको हुन्छ। त्यो कुरालाई यो खासमा यहाँ राखेको मतलब चाहिँ मैले यो मास्क चिनाउनको लागि राखेको हो। पुरानो किताब अनुसार यदि अब फेरि अहिले मैले तिमीहरूलाई फाङजिन मासुको भन्छु, भोलि त्यहाँ फाङदोक मासुको नआइदिएला, के अरे फाङजिन मासुको अप्सनमा नआइदिएला, फाङदोक मास्क आउला, पुरानो किताब अनुसार आउला। त्यतिखेर के गर्नुपर्ने हुन्छ? फाङदोक मासुको लगाउनु पर्ने हुन्छ। अनि यसरी दुईवटै सँगै चाहिँ आउँदैन नै, फेरि आइदियो भने चाहिँ यसलाई फेरि फाङदोक मासुकोमै लगाउनु पर्छ। तिमीहरूले पुरानो किताब नपढेका विद्यार्थीहरूलाई, यहाँ धेरै विद्यार्थीहरूले नपढाए पनि हुनसक्छ, जस्तै उ त्यो भाइले पुरानो किताब पढाएको छैन, यो देवानले पढाएको छैन होइन। ए त्यो के रहेछ त? यदि दुइटै आइदियो भने यस्तो अवस्थामा हेर्ने, हामीले यहाँनिर हेर्ने, यो भागबाट यो विषादीहरूलाई हावाहरूलाई प्रशोधन गरेर भित्र हावा पठाउने ठाउँ हो यो। त्यसैको साटो अहिलेको नयाँ किताबले यहाँनिर दुईवटा पट्टि साइडमा चाहिँ हावा प्रतिरोध, त्यो हावालाई प्रशोधन गर्ने दुईवटा चाहिँ भाग राखेको छ होइन। त्यसो भएको छ। फाङजिन मासुको भयो भनेदेखि चाहिँ यो भाग आउँदैन, यो नआइकन, यो भाग नआइकन यस्तो मास्क मात्रै आयो भने त्यो के हुन्छ फेरि? फाङजिन मासुको हुन्छ। अनि त्यो भाग, त्यो हावालाई प्रशोधन गर्ने भाग भयो भने चाहिँ के हुन्छ रे? फाङदोक मासुको हुन्छ। अहिले चाहिँ हामीले के भन्नुपर्छ यसलाई? फाङदोक मासुको, किनकि यसलाई हामीले सधैँभरि फाङजिन मासुको भनेर पढाएको छ नि त नयाँ किताब पढ्नेहरूले त। यो सुँडो कसले याद गरेको छ? यहाँ यो हावा प्रशोधन गर्ने भाग कसैले याद गरेको छ त? छैन नि त। यस्तो भाग देख्ने बित्तिकै त्यसले के भनेको छ? फाङजिन भनेको छ। तर यो भाग आएको छ भने त्यसलाई के भन्ने? फाङदोक मासुको भन्ने, होइन भने के भन्ने? फाङजिन मासुको भन्ने। बुझिन्छ? ल अब अर्को 2 नम्बरमा के रहेछ हेर्नुहोस् त, मेवायो। मेवायो भने कस्तो? स्पाइसी, स्पाइसी टाइपको। मेप्ता भने कस्तो हुनु? पिरो हुनु। त्यसैले हामीले स्पाइसी भनेर भन्ने होइन त, मसलेदार भएको मेवायो। अनि अर्को चायो भनेको चर्को, अनि अर्को सिअयो भनेको अमिलो र थारायो भनेको गुलियो। अहिले यो मान्छेलाई कस्तो भइराखेको छ? पुरा यहाँ हेर्दाखेरि यसले यो लेमन टोकेको छ, अनि यसको पुरै दिमाग यतिखेर के भएको छ? अमिलो भएको छ नि होइन, त्यस्तो भएको छ। परीक्षामा चाहिँ तिमीहरूको यस्तो खालको हुनु हुँदैन, पुरा गुलियो खाँदाखेरि गरेको जस्तो हुनुपर्छ है। त्यसरी निस्किनुपर्छ हलबाट निस्किँदाखेरि। अरूले पनि ए, मलाई 40 हानेर आज गाह्रो भन्दैछ कि, हाँस्दै हाँस्दै गर्दै निस्किँदाखेरि त होइन, ल 40 हाने चाहिँ केटो चाहिँ कडा रहेछ, केटी चाहिँ कडा रहेछ भन्नु पर्यो। यहाँ फेरि केटो चाहिँ कडा नि होइन, केटो त जम्मा तिनवटा छ, के कडा हुनु, केटी चाहिँ अलि ट्यालेन्ट नै रहेछ ल भन्ने खाल गरी शानले निस्किने, पुरा देख्लान् कि भनेर त्यो यताउता यस्तो हेर्दै लुसु लुसु भागेर चाहिँ यतातिर पिपलको बोटतिर निस्किने होइन, पिपलको बोट कि बरको बोट के हो त्यो, त्यो बरको बोटतिर निस्केर भाग्ने होइन, रोकिएर है कति मिल्यो यहाँ आउनुहोस् त भनेर बोलाइ बोलाइ सोध्ने गरी मिलाउनु पर्छ 40 है। यो चाहिँ कस्तो रहेछ यसको स्वाद चाहिँ? सिअयो रहेछ, अमिलो रहेछ। अब हेर्नुहोस् त, थाउमुल फोगो फान्दे मारुन खोरुसिप्सियो, थाउमुल फोगो फान्दे मारुन खोरुसिप्सियो दिएको हेर्नुहोस् र अपोजिट मिनिङ छान्नुहोस्। के छ हेर्नुहोस्, छुइछिमहादा, 취침하다 भनेको सुत्नु। 취침하다 भने के रहेछ? सुत्नु। अब यहाँ के छ यसको अपोजिट मिनिङ? सदा। सदा भनेको के हुन्छ? उभिनु, उभिनु। छादा, छादा भनेको सुत्नु। 성공하다 सफल हुनु, सफल हुनु वा उत्तीर्ण हुनु। अनि खिसाङहादा भनेको निन्द्राबाट बिउझिनु, बिउझिनु, निन्द्राबाट बिउझिनु। अब हामीलाई चाहिएको के छ त? थाउमुल फोको फान्देमाल भनेको छ, अपोजिट मिनिङ भनेको छ। अपोजिट मिनिङ भनेपछि अथवा विपरीतार्थक शब्द भनेपछि 취침하다 सुत्नुको विपरीतार्थ के भयो त? उभिनु हुन्छ त? हुँदैन। छादा भनेको सुत्नु हुन्छ त? त्यो त समानार्थी हुन्छ। 성공하다 सफल हुनु हुन्छ त? त्यो पनि हुँदैन। अनि के हुन्छ त? खिसाङहादा भनेको निन्द्राबाट बिउजिनु वा निन्द्राबाट उठ्नु भन्ने हुन्छ। भनेपछि एन्सर चाहिँ के रहेछ त? 4 नम्बर रहेछ। त्यसै गरी 4 नम्बर हेर्नुहोस् त, थाउम थानवा दिएको शब्दसँग 관계 있는 것을 고르십시오। सम्बन्ध भएको कुरालाई छान्नुहोस्। दिएको शब्दसँग सम्बन्ध भएको कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँ छ सेजोङ, सेजोङ भन्ने छ है, सेजोङ। अब यो केसँग सम्बन्धित छ त? 광역시 महानगर, महानगर, 특별시 विशेष महानगर, विशेष महानगर, अनि 특별자치시 विशेष स्वायत्त, स्वायत्त नगर, अनि 해변 भनेको छ सामुद्रिक तट, सामुद्रिक तट। ल भन्नुहोस्, अब सेजोङ भनेको हामीले के पढेका छौँ? ख्वाङयक्सी भन्नाले कोरियामा 6वटा इन्छन, थेजन लगायतका के छ त? 6वटा के छ? ख्वाङयक्सीहरू छन्। अनि त्यस पछाडि थुकप्यल्सी एकवटा छ, त्यो के हो? सौल हो, सौल छ। अनि त्यस पछाडि थुकप्यल जाचिसी एकवटा छ, त्यो भनेको सेजोङ हो, सेजोङ हो। अनि तपाईँको हेभेन त सामुद्रिक तट हुने भइहाल्यो। भनेपछि के रहेछ त भनेपछि सेजोङ केसँग सम्बन्धित रहेछ त? सेजोङ चाहिँ थुकप्यल जाचिसी अर्थात् स्वायत्त, विशेष स्वायत्त नगर अर्थात् नगरपालिका अर्थात् महानगरपालिकासँग सम्बन्धित रहेछ। मान्नन थापी कति रहेछ? 3번입니다। 심해야 합니다। 심하다 भने के हुनु? कडा हुनु हो, जटिल हुनु। अनि 심해야 합니다, कडा हुनुपर्छ वा जटिल हुनुपर्छ। अनि अर्को छ 건강해야 합니다, स्वस्थ हुनुपर्छ, स्वस्थ हुनुपर्छ। अनि 신경 써야 합니다, ध्यान पुर्याउनुपर्छ। 신경 써야 합니다, के गर्नुपर्छ? ध्यान पुर्याउनुपर्छ। 잃어버려야 합니다, बिर्सिनु, हराउनुपर्छ, बिर्सिनु होइन, हराउनुपर्छ हो, भुल्नुपर्छ। अब हेर्नुहोस् के रहेछ माथि, 전기가 몸으로 들어와 बिजुली शरीरमा प्रवेश गरेर सारामी 다치는 것을 मान्छेलाई चोट लाग्ने कुरालाई 감전이라고 합니다। खामजन वा करेन्ट लाग्नु भनेर भनिन्छ हो। बिजुली मानिसको शरीरमा प्रवेश गरेर चोट लाग्ने कुरालाई करेन्ट लाग्नु भनेर भनिन्छ अरे हो। 젖은 손으로 भिजेको हातले 전기 기계나 विद्युतीय मेसिन वा 전선을 만지면 विद्युतको तार, बिजुलीको तारलाई 만지면 छोयो भने 이런 사고가 날 수 있으니 यस्ता खालको दुर्घटना आइपर्न सक्ने भएकोले, हुने भएकोले 항상 सधैँभरि dot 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 सधैँभरि डट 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 के गर्नुपर्छ? 신경 써야 합니다। सधैँभरि के गर्नुपर्छ?
होसियार हुनुपर्छ, ध्यान पुर्याउनु पर्छ। पर्छ भनेपछि एन्सर कतिमा रहेछ त? 3번입니다। 6 नम्बरको हेर्नुहोस् त के रहेछ। नेरिम्निदा भनेको झर्छ अथवा घट्छ, झार्छ। अनि अर्को खल्लिम्निदा भनेको लाग्छ, समय लाग्छ हो, अनि रोग लाग्छ हैन। अनि के छ अर्को? थाम्निदा भनेको चढ्छ। अनि अर्को के छ त? थोचाकाम्निदा भनेको पुग्छ, पुग्छ। त हेर्नुहोस् के रहेछ। सुफिका सिनोन, सुफिकाजी चाहिँ खिसुक्साएस, सुफिकाजी चाहिँ होस्टेलबाट खोङजाङकाजी कारखानासम्म फसुरुल थागो खाम्निदा बस चढेर जान्छिन्, बस चढेर जान्छिन्। खोङजाङकाजीनन कारखानासम्म चाहिँ फसुरु बसद्वारा 30분쯤에 30 मिनट जतिमा डट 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 के है, कति जतिमा, कति जतिमा? 30 मिनट जतिमा थोचाकाम्निदा पुगिन्छ। अब फेरि यहाँनिर हेर्नुहोस्, यदि यहाँनिर 30분 चुम मात्रै भएको भए अर्थात् चुमी भइदिएको भए, यी पनि आउँछ त्यहाँ, चुमी वा चुम आएको छ, त्यो पार्टिकल थियो भने के हुन्थ्यो फेरि? खल्लिम्निदा हुन्छ हो, 30 मिनट जति लाग्छ हुन्थ्यो। तर 30 मिनट जतिमा पुगिन्छ भन्नु पर्यो नि। अब बुझ्नुभयो किन थोचाकाम्निदा छ? पार्टिकलले गर्दाखेरि। प्रिपोजिसन र पार्टिकलले यति प्रभाव पर्छ भन्ने कुरा बुझ्यो नि हैन। यदि त्यहाँ यी थियो भने के हुन्थ्यो फेरि? खल्लिम्निदा हुन्थ्यो। अथवा नभएको भए के हुन्थ्यो फेरि? खल्लिम्निदा हुन्थ्यो। बुझ्नुहुन्छ? ल 7 नम्बर हेर्नुहोस् के रहेछ। खाबाङी अतोखे 생겼어요? झोला कस्तो छ? खाबाङुन आने, खाबाङुन आने, खाबाङ आने हुनुपर्ने, खाबाङुन आने भएछ फेरि। खाबाङ आने बोगा हिस्सयो, खाबाङ झोलाभित्र के छ? खाबाङ 어디에 놓았어요? झोला चाहिँ कहाँ राखेको थियो? खाबाङ 어디에서 잃어버렸어요? झोलालाई कहाँ हराउनु भएको हो भनेर भनेको छ। अब माथि हेर्नुहोस्, 제가 교실에 가방을 놓고 나갔는데 मैले चाहिँ कक्षा कोठामा झोलालाई छोडेर गएको थिएँ। 찾을 수 있어요? खोज्न सकिन्छ होला त? मैले चाहिँ कक्षा कोठामा झोलालाई छोडेर गएको थिएँ, खोज्नलाई सकिन्छ होला त भनेर भनेको छ। नाले भन्छ डट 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 ओत खाबाङिएयो। यहाँ हेर्नुहोस् है, यतिमा यहाँ अब कुन चाहिँ प्रश्न हुन्छ थाहा हुन्छ त? थाहा हुँदैन। यसको के भन्छ नाले भन्ने थाहा हुन्छ त? हुँदैन। अब तल हेर्नु पर्यो। ओत खाबाङिएयो कपडाको झोला हो, कपडाको झोला हो। पाल्गानसेकीगो रातो रङ्गको छ र याङ ओके दुवैतिरको काँधमा, दुवैतिरको काँधमा मेल्सु इन्नुन झुन्ड्याउन सकिने तीगा इसयो पेटी छ वा फित्ता छ। ती भन्नाले फित्ता, फित्ता वा पेटी छ भनेर भन्छ। भनेपछि के भन्नु पर्यो त? अब उसले मैले चाहिँ कक्षा कोठामा झोला छोडेर गएको थिएँ, खोज्न सकिन्छ होला त भनिसकेपछि नाले के भन्यो भने कपडाको झोला हो, कपडाको झोला हो, रातो रङ्गको छ र दुवैतिर काँधमा झुन्ड्याउन सकिने पेटी वा फित्ता छ भनेर भन्न सकिन्छ त, भन्छ होला त फेरि। भनेपछि खाबाङी होतोके 생겼어요, अनि झोला चाहिँ कस्तो थियो नि भन्यो भने पो त्यसो भन्छ है। भनेपछि मान्नन थापी के रहेछ त? 1번입니다. 그 다음 8번 보십시오. 지킵시다 पालना गरौँ, पालना गरौँ। अनि फाकुप्सिदा परिवर्तन गरौँ। छुइसोहाप्सिदा रद्द गरौँ, रद्द गरौँ। अनि यङ्गी हेस्सयो पोस्टपोन गरे वा सारे, सारे। हेर्नुहोस् है, अब के रहेछ हेर्नुहोस् त। ओनुल छन्यक 7시 आज साँझ 7 बजे 식당에서 रेस्टुरेन्टमा 만나기로 했는데 भेट्ने निदो गरेको थियो। आज साँझ 7 बजे रेस्टुरेन्टमा 만나기로 भेट्ने निदो 했는데 गरिएको थियो, तर 제가 못 갈 것 같아요। म चाहिँ जान सक्दिनँ जस्तो छ। 못 갈 것 같아요, जान सक्दिनँ जस्तो छ भनेर गाले भनिसकेपछि नाले के भन्छ? 그렇군요। ए त्यस्तो पो हो, 그렇군요, ए त्यस्तो पो हो। 그럼 त्यसो हो भने 이번 약속을, त्यसो भने यो पटकको बाचालाई के गरौँ? यो पटकको बाचालाई, यो पटकको बाचालाई सारे अनि पालना गरौँ, परिवर्तन गरौँ वा रद्द गरौँ। के हुने भयो? 그럼 이번 약속을 취소합시다। रद्द गरौँ, क्यान्सल गरौँ। बुझ्नुहुन्छ? 9 नम्बरलाई हेर्नुहोस् के रहेछ। खागो भनेको जान्छु र अनि मुनुहागो सोधपुछ गर्छु र सिन्छङहागो निवेदन गर्छु र थानिगो भनेको काम गर्छु र वा काम गर्छु अनि भन्ने हुन्छ है। के रहेछ हेर्नु त, अर्थात् अब यहाँनिर चाहिँ पार्टिकलको रूपमा आएन भने त गो इसुमिदा भनेको इरहेको छु भन्ने भइहाल्यो। फेरि यहाँ इसुमिदा रहेछ, इरहेको छु। खागो इसुमिदा गइरहेको छु, मुनुहागो इसुमिदा सोधपुछ गरिरहेको छु, सिन्छङहागो इसुमिदा निवेदन गरिरहेको छु, थानीको इसुमिदा काम गरिरहेको छु, काम गरिरहेको छु हो। थानिदा भन्नाले काम गर्नु भन्ने, जो नियमित रूपमा गर्ने कुरा छ त्यसलाई थानिदा भनिन्छ। कहिलेकाहीँ जाने कुरालाई खादा, नियमित रूपमा गर्ने कुरालाई के त? थानिदा। जस्तै तिमीहरू अहिले यो हागोनमा के गरिरहेको हो? यो थानिदा गरे हो नि त। थानिदा गर्ने कति भयो त? 1 वर्ष, 6 महिना, 8 महिना, 12 महिना, 15 महिना यस्तो भयो, यो लगातार गरिरहेको छ नि होइन, त्यो थानिदा। तर तिमीहरू के गर्छौ? कहिलेकाहीँ कतै जान्छौ नि, त्यो के हुन्छ? खादा हुन्छ फेरि हो। बुझ्नको लागि जान्छौ नि, थानिदा होइन। फेरि मुनि आएर थानिदा होइन, खादा। किन? सोधपुछ गर्न सधैँ जाने हो, कामको रूपमा जाने हो, ड्युटी एउटै टाइममा जाने हो, होइन नि त। भनेपछि के हुन्छ? यदि नियमित रूपमा गर्ने हो भने त्यसलाई थानिदा भन्ने, कहिलेकाहीँ समटाइम त्यहाँ गइन्छ भने त्यसलाई के भन्ने? खादा भन्ने। कुरा बुझिन्छ? ल अब हेरौँ यहाँनिर के रहेछ। छनन खागो 회사에 डडडड इसुम्दा, म फर्निचर कारखानामा डडडड छु। के छु? अब गइरहेको छु पनि त हुन्छ नि, यति मात्रै हुँदाखेरि हुँदैन। अनि सोधपुछ गरिरहेको छु पनि त हुन्छ नि, यतिमा एन्सर भन्न पाइन्छ त? पछाडि हेर्नु पर्यो। 원목을 잘라서 재단하는 일을 합니다। फल्याकहरूलाई काट्ने र नाप्ने काम गर्छु भनेपछि उसले के गरेर चाहिँ यहाँ काम गरेर छ नि यो त। अब बुझ्यो नि होइन? फल्याकहरूलाई के गर्छु रे त? छाल्लास काटेर छेदानानु नाप जाँच गर्ने काम गर्दछु भन्छ उसले। भनेपछि के गरेछ त? थानीगो इसुमिदा फर्निचर कारखानामा काम गरिरहेको छु अनि काम चाहिँ के गर्छु त? फल्याकहरूलाई काट्ने र नाप्ने काम गर्छु भन्ने हुन्छ। बुझ्नुभयो? ल बुझ्नुभयो भने ठिक छ। अब फेरि हामी 10 नम्बरमा जाउँ। के रहेछ हेर्नुहोस् त। दुईजना थुसेयो भनेको, थुसेयो भनेको के? ए दिनुहोस्, ए खानुहोस्, यो थुदा खानुहोस्, यो राख्नुहोस्, छोड्नुहोस् भने होइन यो। अनि यो छाबुसेयो भनेको समाउनुहोस्, समात्नुहोस्। अनि फेरि फोगेङ हाँसेयो भनेको गाली गलोज गर्नुहोस् हो। अनि के छ अर्को चाहिँ? फोगेङ हाँसेयो, अझ यो लातका लात हान्नुहोस् यो भने, फोगन हाँस्यो भने चाहिँ गाली गलोज गर्नुहोस् होइन। अरू के छ? फोग्योङ हाँसेयो भनेको सेवन गर्नुहोस्, औषधि खानुहोस् भनेको। फोग्योङ हाँस्यो भने के? औषधि खानुहोस् भनेको। ल अब हेर्नुहोस्, सुफिखाले के भन्छ? मौरीका आफूको ह्योरी आयो, टाउको दुख्यो अनि ज्वरो आयो, ज्वरो आयो। खिचुन्दो हागोयो, अनि के पनि भएको छ? रुगा खोकी पनि, खिचिम भनेको खोकी पनि लागेको छ। खिचिमुल नादा हुँदैन फेरि, खिचिमुल आधा हुन्छ जहिले पनि। के छ त? मौरीका आफूको ह्योरी नायो। हामीले के भनेको छ? छुङसाङहरूलाई जोड्नको लागि गोको प्रयोग गर्ने भने होइन हामीले। फ्यङ र छुङसाङलाई जोड्ने हो भनेदेखि चाहिँ आस अस हो, कहिले पनि के भन्न पाइँदैन। यहाँनिर यो दुइटै छुङसाङ भयो त फेरि यहाँ के भन्ने भयो? खामगिए खल्लीको यरी नायो भन्न चाहिँ पाइँदैन क्या। किन? खामगिए खल्लिदा भने, खामगिए खल्लिदा भने के? फ्यङ होइन।
फ्यङ प्लस छुङछाङ जोड्दाखेरि चाहिँ आस आस 감기에 걸려서 열이 나고 अनि 기침도 해요 भन्नुपर्छ है। कुरा बुझिन्छ? के भन्छ उसले? 머리가 아프고 열이 나요, टाउको दुखेर ज्वरो आयो, 기침도 하고요, खोकी पनि लागेको छ। अनि उसले के भन्छ? 약사ले के भन्छ? 감기에 걸리셨네요। ए रुगाखोकी लागेछ नि, रुगाखोकीले सताएछ नि। 식사하시고 खाना खानु भएर 30분 후에 이 약을 30 मिनट पछाडि यो औषधि के गर्नुहोस् त? अब अघि थुसेयो भनेको त्यहाँको खानुहोस् भने आज त्यही एक नम्बरमै एन्सर लाउँदैनौ तिमीहरूले। त्यसलाई खानुहोस् भनेर बुझ्यो भने त त्यसलाई राख्नुहोस् भनेर बुझ्नु पर्यो नि, होइन? अब के गर्नु पर्छ त्यसो एन्सर चाहिँ? 복용하세요, 이 약을 복용하세요। यो औषधिलाई के गर्नुहोस् त? सेवन गर्नुहोस्। बुझ्नुहुन्छ? ल, सजिलो तर बिगार्ने खालको, पुरै नपढ्दाखेरि। तर फेरि पुरै पढिसकेपछि त तिमीहरू यहाँ आउँदा फोग्योङ आधा भने त ए यो फोग्योङ आधा भने त औषधिले खानालाई मात्र प्रयोग गर्ने भने थाहा नि त। त्यो भएपछि त्यसको विषयमा एकछिन सोद्धाखेरि त त्यसमा त्यो टीवाला उ नभएर उ मात्रै हुन्थ्यो भने थाहा हुन्छ नि, होइन? त्यो कुरालाई नै याद चाहिँ गर्नुपर्छ। अब हामी 11 नम्बरमा छौँ। के रहेछ हेर्नुहोस् त। 다음을 읽고 맞는 것을 고르십시오। यो तलको पढ्नुहोस् र मिल्ने कुरा के गर्नुहोस् रे त? छान्नुहोस् भनेको छ। 오늘의 आजको 세계 날씨 विश्वभरिको मौसमको बारेमा छ। विश्वका धेरै सिटीहरूको मौसम दिएको छ। न्युयोर्क, न्युयोर्क भनेको अमेरिकाको न्युयोर्क सिटीको, त्यहाँ चाहिँ अहिले उच्चतम तापक्रम 20 डिग्री र न्यूनतम तापक्रम 14 डिग्री छ अरे। अनि टोकियो भनेको टोकियो जापानको सिटीको उच्चतम तापक्रम 21 डिग्री र न्यूनतम तापक्रम 17 डिग्री। अनि लन्डन भनेको लन्डन बेलायतको सिटीको उच्चतम तापक्रम 19 डिग्री, न्यूनतम तापक्रम कति त? 9 डिग्री। अनि बेइजिङ भनेको बेइजिङ चाइनाको उच्चतम तापक्रम 35 डिग्री र न्यूनतम तापक्रम 22 डिग्री छ अरे। अनि फारी भनेको छ, यो भनेको बाली भनेको त्यहाँको चाहिँ कति छ अरे त? उच्चतम तापक्रम 21 डिग्री र न्यूनतम तापक्रम कति छ अरे त? 13 डिग्री छ अरे। अब योलाई हेरेर यो ग्राफ पनि हो नि, यो ग्राफै हो नि त एउटा टाइपको, होइन? यसलाई हेरेर तल हामीले मिल्ने कुरा छान्नुहोस् भनेको छ। के रहेछ नि त? लन्डनेनन माल्कायो, अहिले लन्डनमा चाहिँ एकदमै सफा छ अरे मौसम। अब लन्डन हेर्नु पर्यो, लन्डनमा अहिले मौसम सफा छ त? पानी परेर देखिन्छ नि, भनेपछि यो मिल्छ त? यो त मिलेन। अर्को हेर्नुहोस् है, 베이징은 맑고 비가 와요। अब बेइजिङमा चाहिँ सफा र पानी परेको छ अरे। सफा मात्रै छ नि, यहाँ पानी परेर देखाएको छ त? छैन, यो पनि भएन। 도쿄 날씨가 제일 덥지 않습니다। टोकियोको मौसम आज सबैभन्दा गर्मी छैन अरे। कहाँ छ टोकियो? हेर त, टोकियोको मौसम सबैभन्दा गर्मी, सबभन्दा धेरै छैन अरे हो। सबभन्दा धेरै आज कहाँ छ? बेइजिङमा छ। भनेपछि यो मिल्ने रहेछ, यो मिल्ने रहेछ। अर्को के रहेछ त? 파리 날씨가 제일 덥습니다। बालीको मौसम एकदमै के छ अरे त? गर्मी छ अरे हो त? त्यो पनि होइन। सबभन्दा गर्मी आज कहाँ छ? बेइजिङमा छ। भनेपछि यो पनि मिलेन। मिल्ने एन्सर कुन रहेछ? 3 नम्बर रहेछ। 12 नम्बरलाई हेर्नुहोस् त के रहेछ। 이 표지는 무슨 뜻입니까? यो सङ्केत चिन्हले के अर्थ राख्दछ भन्छ। यो वाइन खाने कप छ पुरानो टाइपको, अहिले त यो पनि फेरि नयाँ नयाँ डिजाइनको आएको छ पुरानो टाइपको, तर यो फुट्छ भनेको छ। यो के हुन्छ अरे? फुट्छ। यसरी यो फुटेको भने होइन, यो यस्तो देखाएको म त फुट्छ भने होइन त यो। अब यसको अर्थ के हो भनेको छ। यो कप के हो भन्न खोजे होइन, यो सामान फुट्न सक्छ भने हो नि त। के रहेछ हेर्नुहोस् त। 음주할 때 이 잔으로 하세요। मादक पदार्थ सेवन गर्ने बेलामा यो कपमा खानुहोस् रे। त्यो भने हो त यसको अर्थ? त्यो त होइन। अर्को 깨지기 쉬우니 조심하십시오। फुट्न सजिलैसँग फुट्न सक्छ। 깨지기 쉬우니, 깨지다 भने के हुनु? फुट्नु। 쉬우니 भने के त? सक्ने भएकोले हो, फुट्न सजिलै सक्ने भएकोले 조심하십시오। के हुनुहोस् त? होसियार हुनुहोस्। मिल्यो?
मिल्यो यो त। अर्को खिरी मिकुर उनिका, यहाँ अलि यहाँ पर पुगेछ यो, यहाँ सँगै आउनु पर्यो। मिकुर उनिका बाटो चाहिँ चिप्लो हुने भएकोले छोसिमासेप्सियो, होसियार हुनुहोस्। यो बाटो चिप्लो हुन्छ, होसियार हुनुहोस् भन्छ त यस्तो भाँडो बोक्दाखेरि भाँडोले। अर्को उम्सिगुल खाजीको थोरा होजी मासिप्सियो, अनि खानेकुरा लिएर प्रवेश नगर्नुहोस् भनेको हुन्छ त? त्यो पनि हुँदैन। भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त? 2 नम्बरको रहेछ। के रहेछ अर्को भनेपछि थामचुङ मिचुलछिन फुबुने मान्नुन मुन्जाङ्गुल खोरिसिप्सियो। के रहेछ हेर्नुहोस् त, सजिलो छ नि यो, होइन त? यो सजिलो छ, यो सजिलो यहाँबाट मानन्धरले जाँच आइसकेको छ। ल पाल्लिहे बस। अब यहाँ हामीले के भनेका छौँ त? यदि छाङ्सोसँग ए लगाउने हो भने, छाङ्सोसँग ए लगाउने हो भने त्यो वाक्य भनेको त त्योभन्दा पछाडि आउने पहिलो क्रियापद चाहिँ केमा आउनुपर्छ, के आउनुपर्छ? खादा, ओदा, थानिदा, सुलबारादा, थोछाखादा, तनादा, तनादा, अनि इसाहादा, साल्दा, इत्ता, अप्ता। यति थोङ्साहरू लागेको लगत्तै त्यो स्थानसँग ए लगाए पछाडि आउने पहिलो क्रियापद यिनीहरू छन् भने लाउन पाइन्छ स्थानमा ए, होइन भने पाइँदैन भनेको छ नि, होइन? होइन भने के लाग्नुपर्छ त्यहाँ? एस लाग्छ भनेको छ नि हामीले। एक्सन भब आयो भने एस लाग्छ भनेको छ नि, होइन? अब हेर्नुहोस्, आछिमुल सिक्ताङे, सिक्ताङेसम्म ठिक छ। म गयो, मक्ता, मक्ता भनेको यिनीहरूमा पर्यो। मक्ता भनेको खानु हो नि त, खानु भनेको एक्सन भब होइन, थोङ्जाक थोङ्सा होइन। भनेपछि अब यो मिल्यो? यो त मिलेन। अब अर्को हुरिनु हुन हाक्यो ए मान्नायो, मान्नादा भनेको भेट्नु, यो पनि काम होइन, भेट्नु भनेको पनि एउटा काम हो नि त, एक्सन हो नि त। भनेपछि यो पनि मिल्यो? किन मिलेन? त्यही एक्सन भब आएको भएर मिलेन यो पनि, किनकि हाक्यो भनेको के हो त? यो हाक्यो भनेको के हो? स्थान हो। अब अर्को हेर्नुहोस्, थाम्चु इरोइरे भायो, थाम्चु आउने हप्ता इरोइल, इरोइल के हो? यो सिगान हो नि त। समयसँग लाग्दाखेरि के यो त्यो हुन्छ भनेको छौँ हामीले। समयसँग लाउने भने जेनसुकै क्रियापदमा पनि पाइयो नि, फेरि समयसँग लाग्दा त हामीले त्यही पढायो होइन, दुईटा कुरा पढायो नि त। ए त ए कि समयसँग लाग्छ कि स्थानसँग लाग्छ। समयसँग लाग्दाखेरि क्रियापद साङ्गन अप्सी साङ हाल्सु इत्ता, क्रियापदलाई बेमतलबी ढङ्गले प्रयोग गर्न सकिन्छ जुनसुकै क्रियापदमा हो। तर के त फेरि छाङ्सोसँग लगाउने हो भनेदेखि चाहिँ त्यसभन्दा पछाडि आउने क्रियापद के हुनुपर्छ? खादा, ओदा, थानिदा, छुलबालादा, साल्दा, इत्ता, अप्ता, तानादा, इसादा हो जस्ता क्रियापदहरूसँग मात्रै के गर्न पाइन्छ? लगाउन पाइन्छ। नत्र भने त्यसको साटो एस लगाउनुपर्छ भनेर पढायो होइन। भनेपछि यो पनि मिलेन, यो चाहिँ मिल्यो। समयसँग त केही मतलबै छैन नि त। फायो भेट्छु के भनेको छ? थाम्चु हिरो हिरो फायो, आउने हप्ता शनिबार के अरे आइतबार भेटौँ, मिल्यो नि यो त होइन। अब अर्को हेर्नुहोस्, धेरै खाच्छी खायो। अब यो चाहिँ किन मिलेन? धेरै हामीले के भनेको छ? अन्जे, अजे, ओनुल, धेइल जस्ता समयवाचक नाउनहरूसँग ए लाउन पाइँदैन भनेर पढायो होइन। अस्ति फिनखानमा पनि आएको होइन, त्यहाँ फिनखानको प्रश्नमा पनि अस्ति हालेको थियो नि त, के अन्जे, अजे, देइल, ओनुल, मोरे जस्ता समयवाचक नाउनहरूसँग चाहिँ के लाउन पाइँदैन? ए लगाउन पाइँदैन। त्यो बेसिकमै पढाएको छौँ नि त हामीले होइन। अनि यो ए पढेको त हामीले दोस्रो लेसनमा, दुई लेसनमा पढायो कि तिन लेसनमा पढायो नि त, त्यतिखेर पनि त पढाएको छौँ नि त हामीले, यो तिन लेसनमा होला होइन, त्यो बेला पनि पढाएको छौँ। त्यो कुरालाई याद चाहिँ गर्नुपर्छ है। चार लेसनमा पनि सिगानसँग लाग्ने ए छ, त्यहाँ हेर, त्यहाँ प्रष्ट रूपमा लेखाएको छ, कुरा बुझिन्छ नि। तिन लेसनमा स्थानसँग लाग्ने ए, चार लेसनमा समयसँग लाग्ने ए छ, हेर्नु चाहिँ पर्यो। त्यो भएर यो पनि मिलेन भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 नम्बरको रहेछ। सजिलो छ, सजिलो छ। अब यति चाहिँ बिगार्नु भएन, यस्तो कुरा चाहिँ बिगार्नु भएन, यसलाई चाहिँ फिग्योजक भन्नु भएन है। यस्तो चाहिँ आइराखेको छ धेरै, लौल थे निकालेर लौल थेन्देलाई चाहिँ फिगो गर्ने खालको चाहिँ आएको छैन, त्यस्तो चाहिँ आउँदैन होइन, तर यस्तो चाहिँ आउँछ। यो फिग्यो होइन, यसको त नर्मल नर्म्स हो नि त, यो त रुल्स हो नि त है। त्यो कुरा याद गर्नुहोस्। अर्को चाहिँ ल यति बुझ्यो भने हुन्छ, बुझ्नुपर्छ। ल अब 14 नम्बर हेर्नुहोस् के रहेछ। 다음의 내용과 같은 것을 고르십시오। यो दिएको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँ एउटा ग्राफ दिएको छ, त्योसँग मिल्ने कुरा चाहियो। के हो हेर्नुहोस् त, चिबुल खुवाल्ते छोगन, घर खोज्ने बेलाका शर्तहरू, घर खोज्ने बेलाका शर्तहरू। थेजुङ ख्योथोङ यातायातको साधन हुनुपर्छ भन्नेहरू झन्डै 25% रहेछन्। फेनी सिसल सरसुविधाका सामान हुनुपर्छ भन्ने 10% रहेछन्। इओ छिमेकी भन्नेहरू झन्डै 12% जति रहेछन् र छुतेक खाग्यक भन्नेहरू झन्डै 51% जस्तो देखिँदो रहेछ। यसको आधारमा हामीले मिल्ने कुरा छान्नु पर्यो। के रहेछ हेर्नुहोस् त, फेनी सिसरुल छोवाहानुन हान्दानुन, फेनी सिसरुल सरसुविधाहरूलाई चाहिँ मन पराउँछु भन्ने मान्छे खाजाङ छक्ची अनुसार सबभन्दा कम छैनन् रे। फेनी सिसल हेर्नुहोस् है, सबभन्दा कम यही होइन, तर यसले भन्छ सबभन्दा कम छैनन् रे। मिल्यो त यो? यो त मिलेन। दोस्रो, इओसी छुङ्यो हान्दानुन उङदापी, छिमेकीलाई नै बढी महत्त्व दिन्छु भन्ने जवाफ चाहिँ थु पञ्चेरो मानायो। इउतलाई बढी महत्त्व दिन्छु भन्ने जवाफ चाहिँ दोस्रो सबभन्दा धेरै छ रे, छ त? छैन, दोस्रो सबभन्दा कम चाहिँ छ भनेपछि यो पनि त मिलेन। छुथेकुल छुङ्यो हान्दानुन, आवासलाई महत्त्व दिन्छु भन्ने थाबी जवाफ चाहिँ छलफानी नमयो 50% भन्दा पनि बढी छ अरे, बढी छ। 51% भनेको छलफानी नम्ता हो नि त। भनेपछि के भयो? मिल्ने थाप यही देखिन्छ। थेजुङ ख्योतोङुल छुङ्यो हान्दानुन, सार्वजनिक यातायातलाई महत्त्व दिन्छु भन्ने थापी जवाफ चाहिँ थु पञ्चेरो मान्छे आनायो दोस्रो सबैभन्दा धेरै छैनन् रे। हेर्नुहोस् त, थेजुङ ख्योथोङ दोस्रो सबभन्दा धेरै छ, तर यसले छैन भन्छ। यो मिल्यो त? यो पनि मिलेन। मिल्ने जवाफ चाहिँ कति रहेछ त? 3 नम्बरको रहेछ। 잘못 설명한 것을 고르십시오। यहाँ भएको यसमा भएको मध्ये छालमोत गलत ढङ्गले के गरेको, 설명한 गरेको कुरा व्याख्या गरेको चाहिँ कुन चाहिँ छ, त्यसलाई चाहिँ हामीले छान्नुपर्छ भनेको छ। ल यसलाई छगिस खो 누구지? ठकुरीसी।
पहिला चाहिँ कोही मान्छेहरू चामलद्वारा बनाएको खाना प्रायः खान्थे। 그러지만 त्यसो भए तापनि
तर पनि
잔치 र सुन्ते पार्टी हुने बेला चाहिँ 즐겨단 음식으로 국수를 먹습니다. विशेष खालको खानेकुराद्वारा बनेको खुक्सु भनेको चाहिँ
खुक्सु नुडल्स।
नुडल्सहरूलाई खान्थ्यो। 지금은 अहिले चाहिँ 보통 때에도 여러 가지 국수를 즐겨 먹습니다. अहिले चाहिँ
फोथोङ सामान्य तेदो बेलामा पनि समयमा पनि
सामान्य बेलामा पनि विभिन्न प्रकारका नुडल्सहरूलाई चाहिँ खाने गर्छन्। 따뜻한 국수
국물과
따뜻한 국물과 함께 먹는
तातो झोलसँगै
खाइने उनमेन 칼국수 국물 없이 비벼 먹는 비빔국수, 차갑게 먹는 냉면, 국물 갈아서 먹는 콩국수 등 여러 종류의 국수가 많이 있습니다.
खै त?
त्यो ओनमेन भनेको के हो?
वनसु भने के? तातो पानी भने होइन। ल बस, ओनमेन भनेको चाहिँ हट नुडल्स भनेको तातो नुडल्स। ल बस, ल यहाँ के रहेछ हेर। 옛날 한국 사람들은 विगतका कोरियन मान्छेहरूले चाहिँ 쌀로 만든 चामलद्वारा बनाइएको 밥을 주로 먹습니다. भातलाई प्राय खाने गर्दथे। 그렇지만 तर पनि 잔치가 있을 때 पार्टी वा भोज हुने बेलामा चाहिँ 특별한 음식으로 विशेष खानेकुराको रूपमा 국수를 먹었습니다. 국수 खान्थे, खुक्सु नुडल्स खान्थे, चाउचाउ खान्थे भने नुडल्स है एक टाइपको। अनि चाउचाउ भनेको त्यो चाउचाउ जस्तो कपाल जस्तो चाउचाउ भएको होइन कि त्यो सिधा सिधा नुडल्स हुन्छ नि, त्यो के बनाउने त्यो अहिले त जहीँ तहीँ पायो, त्यो पहिला पहिला चाहिँ शेर्पाहरूको होटेलतिर पाइने नुडल्स हुन्थ्यो नि, त्यो टाइपको नुडल्स हुन्छ क्या त्यो खुक्सु भनेको चाहिँ है, त्यस्तो टाइपको हुन्छ। अनि 지금은 अहिले चाहिँ 보통 प्राय 때에도 बेलामा पनि समयमा पनि, ते भनेको बेला है, बेला वा समयमा पनि 여러 가지 विभिन्न खालका 국수를 즐겨 먹습니다. नुडल्सहरूलाई रमाउँदै रमाउँदै खाने गर्छन्। 따뜻한 국물과 함께 따뜻한 तातो न्यानो हट भनेको है, हट झोलसँग सुपसँगै सँगै मग्नुन खाने ओनम्यन हट नुडल्स 칼국수 국물 없이 비벼 먹는 अनि झोल नराखिकन सुप नराखिकन मिसाएर खाने 비빔국수 मिक्स नुडल्स 차갑게 먹는 चिसो बनाएर खाने 냉면 आइस नुडल्स 콩을 갈아서 만든 भटमास वा गेडाहरूलाई धुलो बनाएर बनाइएको 콩국수 बिन नुडल्स दुङ आदि 여러 종류의 विभिन्न प्रकारको 국수가 많이 있습니다. नुडल्सहरू धेरै छन् हो, बुझिन्छ। पहिला पहिला नेपालमा पनि नुडल्सको नाममा चाउचाउ थियो, चाउचाउ पछाडि चाउमिन आयो, अहिले तिमी किमा नुडल्स भनेर खान्छौ होइन। अहिले तिमीहरू चाहिँ के अरे त्यो पिरो खाने त्यो करेन्ट चाउचाउ भनेर खान्छौ, त्यसलाई पनि त्यो फिबिया मग्नु त्यसलाई पनि निकालेर त्यसमै भएको झोलमा घोलेर खाने होइन त, त्यो फिबियासँग मग्नु फिबिम खुक्सु भन्छ भनौँ त्यसलाई, यसरी खाने चिजहरू छन् भनेर बुझ्नुपर्छ है। अहिले नेपाल भेरियस टाइपका आयो नि त होइन। ल अब हेर्नुहोस्, यिनीसँग नमिल्ने कुन चाहिँ हो? नमिल्ने खोङकुक्सुनुन सारुल खारास मान्दुमिदा। खोङकुक्सुलाई सारुल खारास हो होइन नि त, खोङुल खारास हो नि त। नमिल्ने त यही रहेछ नि, गलत ढङ्गले व्याख्या गरेर यही हो नि त, भनेपछि यो त एन्सर रहेछ। अर्को नेङम्यनुन छान खुङमुलको हामके नाउमिदा। नेङम्यन चाहिँ आइस नुडल्स चाहिँ चिसो झोलसँगै आउँछ अरे, त्यही चिसो झोलसँग आउने भएर त नेङम्यन भनेको त्यसलाई होइन। अब अर्को यो त ठिक भयो। अर्को फेरि के छ त? ओनम्यन। ओनम्यन भनेको हट नुडल्स भनेको थिएँ नि मैले अघि होइन। हट नुडल्स चाहिँ 따뜻한 국물과 함께, हट नुडल्स भनेको चिसो पानीमा हालेर ल्याएर दियो त हुँदै भएन, त्यही तातो 국물सँग आउनु त हो नि होइन। भनेपछि यो पनि मिल्ने पर्यो। अर्को 비빔국수는 비빔 मिक्स नुडल्स भनेको चाहिँ 국물 없이 बिना झोल नै 비벼 먹습니다 घोलेर खाइन्छ अरे, खाइन्छ, त्यही भएर त त्यसलाई फिबिम खुक्सु भन नि। भनेपछि गलत व्याख्या गरेको कुन चाहिँ रहेछ त? 1번입니다. 맞는 답이 1번입니다. ल अब फेरि 16 नम्बर हेर्नुहोस् के रहेछ। 이 글을 읽고 같은 것을 고르십시오. यो हरफ पढ्नुहोस् र मिल्ने कुरा छान्नुहोस्। के रहेछ हेर्नुहोस् त। आदित सिनुन आदितजी चाहिँ 한달 전부터 एक महिना अगाडिबाट, हेर्नुहोस् है, 한달 전부터 एक महिना अगाडिबाट 공장에서 일하고 있습니다। कारखानामा काम गरिरहेको छ। आदित चाहिँ एक महिना अघिदेखि कारखानामा काम गरिराखेको छ। 일이 어렵지 않고 काम गाह्रो पनि छैन र 공장장님도 कारखानाको प्रमुख पनि 친절하지만 दयालु भए तापनि 같이 방을 쓰는 친구 때문에 सँगै कोठा प्रयोग गर्ने साथीको कारणले 스트레스를 받습니다। स्ट्रेस पाइरहेको छ। 그 친구는 त्यही साथी चाहिँ 청소를 잘하지 않는다고 त्यो साथीले चाहिँ 그 친구는 त्यो साथीले चाहिँ 청소를 잘하지 않는다고 सफाइ चाहिँ राम्रोसँग गरिनस् भनेर 화를 냅니다। रिस गर्ने गर्छ हो। भनेपछि उसले राम्रो सफा गर्दो रहेछ, साथी चाहिँ राम्रो गर्ने सफा चाहिने रहेछ भनेर बुझ्नुपर्छ यसमा। अब चाहियो हामीलाई मिल्ने कुरा के छ हेर्नुहोस् त। आदित्य छिन्गुनुन आदित्यको साथी चाहिँ 스트레스를 받습니다। आदित्यको साथीले चाहिँ स्ट्रेस पाएको छ अरे हो त, स्ट्रेस दिएको छ, उसले दिएको छ भनेपछि यो त मिलेन। अर्को 공장장님은 친절하고 같은 방을 씁니다। म्यानेजरज्यू चाहिँ एकदम इमान्दार अर्थात् चाहिँ दयालु हुनुहुन्छ र एउटै कोठा प्रयोग गर्नुहुन्छ हो त म्यानेजरज्यूले होइन नि त, अर्को साथी छ चाहिँ उसले प्रयोग गर्छ, यो पनि मिलेन। 공장장님이 한 달 전부터 म्यानेजरज्यूले कम्पनी म्यानेजर अर्थात् कम्पनी प्रमुखले एक महिना अघिदेखि 일하고 있습니다। काम गरिराखेको छ हो त, त्यो पनि त होइन। अर्को के छ त? आदित्य 친구는 청소를 잘하는 줄 알았습니다। हो, आदित्यको साथी चाहिँ सफाइ राम्रो गर्छ जस्तो बुझिन्छ हो, बुझिन्छ नि, ऊ सफा राम्रो गर्ने भएर त साथीलाई चाहिँ सफा गर, सफा गरिनस् भनेर रिस पोख्याउने होइन। भनेपछि मिल्ने जवाफ कति रहेछ त? 4 नम्बरको रहेछ। 17 नम्बरको हेर्नुहोस् त। 이 신문이 필요 없는 사람은 누구입니까? यो पत्रिका आवश्यक नभएको मान्छे को हो भनेको छ। 한국에는 कोरियामा चाहिँ 벼룩시장 नामको पत्रिका, ख्योछारो नामको पत्रिका, खारोसु नामको पत्रिका। 같이 보통 신문보다 सामान्य पत्रिका भन्दा 크기가 작은 साइज पनि सानो 신문이 있습니다। पत्रिका हो छ। 일할 사람을 काम गर्ने मानिसहरूलाई 구한 회사가 खोज्ने कम्पनीले 여기에 광고를 내기 때문에 यसमा विज्ञापन दिने भएकोले 직업을 찾는 사람이 काम खोज्ने मान्छेले 이런 신문을 이용할 수 있습니다। यस्ता पत्रिकालाई प्रयोग गर्न सक्दछ। 그리고 अनि 중고 자동차나 पुराना कार गाडी वा 가구 फर्निचर 가전제품을 घरायसी विद्युतीय सामग्रीलाई 이 신문을 통해 यही पत्रिका मार्फत 사고 팔기도 합니다। किनबेच गर्ने पनि गरिन्छ। 집도 구할 수 있습니다। अनि घर पनि खोज्न सकिन्छ। 이 신문은 यो पत्रिका चाहिँ 버스 정류장이나 बस स्टेसन वा 지하철역 근처에 मेट्रो ट्रेन स्टेसनको नजिकै 있는데 हुन्छ र 무료로 가져갈 수 있습니다। निशुल्क लगेर जान सकिन्छ। अब भनेको छ कसलाई चाहिँ यो पत्रिकाको आवश्यकता पर्दैन। 집을 구하고 있는 사람 घर खोजिरहेको मान्छे, घर खोजेको मान्छेलाई आवश्यक पर्छ कि पर्दैन? पर्छ नि त, भनेपछि यो त मिलेन। 중고 자동차를 사려는 사람 पुराना कार गाडीहरू किन्न चाहने मान्छेलाई त्यो पनि त आवश्यकता पर्छ। अनि 중고 가구를 팔고 싶은 사람 त्यसलाई पनि त यो आवश्यकता पर्छ, पुराना फर्निचर बेच्न चाहने मान्छेलाई। टिभी प्रोग्राम을 보려는 사람 टिभीका कार्यक्रम हेर्ने मान्छेलाई यो पत्र काम छ त? छैन। भनेपछि मिल्ने चाहिँ यही आवश्यक नभएको मान्छे, के नपर्ने मान्छे यही हो, यही मिल्ने एन्सर हो 4 नम्बर। अब 18 नम्बर हेर्नुहोस् के रहेछ। 무엇에 대한 글인지 고르십시오। के को बारेको हरफ हो भनेर छान्नुहोस् भनेको छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 밥에 भातमा 숟가락을 꽂지 않습니다. चम्चा गाड्दैनन्। 또 अनि 빨간색으로 이름을 쓰거나 रातो रङले नामलाई लेख्ने वा 다리를 떠는 것 खुट्टालाई हल्लाउने कुरा, 밤에 휘파람을 부는 것 रातमा सुसेल्ने कुरा, सुई सुई हाल्ने कुरा, 손톱이나 हातका नङ वा 발톱을 खुट्टाका नङलाई काट्नु 것 काट्ने कुरा, 그리고 अनि 손가락으로 사람을 부르는 것도 싫어합니다. अनि हातले मान्छेलाई आइज आइज भन्ने कुरालाई पनि के गर्छन् त? घृणा गर्छन् वा मन पराउँदैनन् भनेको छ। यसको मतलब यो के को बारेको हरफ हो भनेको छ। 한국의 전통놀이 कोरियाको परम्परागत खेल, यहाँ खेलको बारेमा छ त? त्यो त छैन। 좋은 습관 राम्रा बानी, यी सबै राम्रा बानी हो त नराम्रा बानी हुन्? यो पनि त होइन। 한국인의 생활 모습 कोरियनहरूको जीवनको रीतिरिवाज, जीवनको रीतिरिवाज वा चालचलन होइन त? हो नि त, कोरियनहरूको जीवनमा गरिने रीतिरिवाज भयो। 좋은 물건 राम्रा सामान पनि होइन भनेपछि 맞는 답이 3번입니다. 그리고 자, 설명으로 맞는 어휘를 고르십시오. व्याख्यासँग मिल्ने शब्द छान्नुहोस् भनेको छ। 불이 나면 आगलागी भयो भने 이것을 가져와서 यसलाई लिएर आएर 손잡이 부분이 있는 ह्यान्डलको भागमा भएको 안전핀을 뽑습니다. सुरक्षित पिनलाई के गरिन्छ? निकालिन्छ। 바람을 등지고 हावालाई आफ्नो पछाडितिर पारेर, हावालाई, हावा बहेको दृश्यलाई आफ्नो पछाडितिर पारेर भनेको हावा चाहिँ जतातिर बहेको छ त्यतातिर चाहिँ पाइपलाई 호스를 풀쪽으로 향합니다. पाइपलाई चाहिँ आगोतिर फर्काइन्छ भनेको हावा यताबाट यता गएको छ भने हामीले त्यो हावा बहेको भागलाई पछाडि पारेर पाइपलाई यता फर्काउने। तर हामीले यसो गऱ्यौँ भने त्यो के हुन्छ? त्यो हामीतिरै आउँछ नि त। त्यसो भनेको त्यो यो चाहिँ यो थुङ्जिदा भनेको चाहिँ आफ्नो पछाडितिर पार्ने भनेको के है। र पाइपलाई चाहिँ कतातिर गरिन्छ अरे त? आगोतिर तेर्स्याइन्छ। 그리고 अनि 손잡이를 힘껏 잡고 풀어냅니다. अनि ह्यान्डललाई बस्कन किचेर छर्किन्छ। भनेपछि के हो यो? के को बारेमा कुरा गरे यो? 소화전 रे, 소화전 भनेको आगो निमाउने पाइप रे, हो त? होइन नि त। अनि अर्को छ 가스레인지 रे, ग्यास रेन्ची हुन्छ यो, त्यो पनि भएन। अनि 소화기 भनेको भयो र अर्को छ 가스 밸브 ग्यासको भल्भ पनि भएन। 마지막 다음을 다음 글과 관계 있는 표지판은 무엇입니까? यो हरफसँग सम्बन्धित साङ्केतिक चिन्ह चाहिँ के हो भनेको छ। 정리정돈 सरसफाई, अनि अर्को 출입 금지 प्रवेश निषेध, 사용 금지 प्रयोग निषेध, 순서를 지키다 भनेको केलाई त? क्रमलाई पालना गर्ने। 여기는 아무나 들어올 수 없으면 यहाँ जोसुकै पनि आउन सक्दैन, जोसुकै यहाँ के गर्न सक्दैन? प्रवेश गर्न सक्दैन। 이곳에서 일하는 직원만 들어올 수 있습니다. यो ठाउँमा काम गर्ने मान्छे मात्रै प्रवेश गर्न सक्छ। यो भनेको के हो? यो 출입 금지, 관계자 외 출입 금지 भने हो नि त, होइन? सम्बन्धित मान्छेभन्दा बाहेकलाई के त? प्रवेश निषेध भनेको। एन्सर कति रहेछ? 2 नम्बर रहेछ। ल, एकदमै आत्तिरहेछ, अनि आत्तिँदै जाँदाखेरि जानेको मिनिङहरू नि बिर्सिन्छ, आत्तिनु भएन, बुझ्यौ नि? तिमी चाहिँ बिरामी नै हुन लागिसक्यो, त्यसरी आत्तिनु पर्दैन।